Everyone, welcome back to my channel Sanjana नमस्ते। देखिरहनु भएको छ मेरो चाहिँ होइन, यहाँनिर यो वैशाखदेखि लागेदेखि होइन, साउन भदौतिर चाहिँ होइन, साउन भदौ असोज यो के भएको योसम्म जहिले कति म यो विदेश जाने भनेर छोडेर नेपालमा बसेदेखि होइन, म विदेशको प्रोसेस गर्नु छोडेदेखि हस्पिटलहरू मात्रै धाइराख्नु परेको क्या। अहिले यहाँनिर विदेश ल्याइराखेको छु होइन। अब कता के हो उता सोधेको भरे त यता गयौँ भरे फेरि उता अगाडि नाम लेखाउनु पर्ने। जाँदैछौँ फेरि नाम लेख्नु उयो गर्नुलाई। त्यहाँनिर अब डक्टर भेट्नुपर्छ अरे सुरुमा। त्यो सुरुमा सोधेको त्यो उयो भनेन क्या। नभए सुरुमा पनि डक्टर भेट्नको लागि बिल काटेर आउनु। टोकन सिस्टम रहेछ होइन, मैले टोकन चाहिँ लिइसकेको छु। 32 नम्बर परेको छ, अब यहाँनिर कहाँनिर आउँछ। यहाँनिर काटिसकेको छ होइन। अब नयाँ बिल्डिङको 33 नम्बर अरे, अनि यता हो नयाँ भनेको चाहिँ होइन, बाहिरबाट देखिन्छ नयाँ हो त्यो। अब हामी जाँदैछौँ 33 नम्बर। त्यस्तो केही पनि छैन, एमआरआईको रिपोर्ट पनि एकदम दामी, केही पनि नभएको आयो। अनि टाउको दुख्नेको त्यो दबाई लिन आएको रहेछ, त्यो दबाई लिन आएको छु म फार्मेसीमा। केही छैन, रिपोर्ट यही छ। मलाई क्या म बिर्ता सिटी आएकै छुइनँ होला भन्दै थिएँ होइन। अस्ति भोटेर खुट्टा काट्दा त साँच्ची यही बाटो पनि मलाई हिँडे हिँडे जस्तो लाग्यो भने त्यो बाटो लगेको नि त भोट काट्दा लागि। अगाडि पनि आएको थिएँ नि, आज पनि आएँ। के त साथी?
अहिले तेरो
मेरो साथी, बुढो साथी।
बुढो साथी।
अनि अस्ति अनि आप्पा भन्छु, बडा भन्छु, सुन्दैन ल साथी भनेको त पक्का सुन्छ। अस्ति हो घरि उयो गर्दाखेरि। पाएको। होइन, आइपुग्यौँ, केही पनि रहेछ हस्पिटलको यो। खै हो, मलाई त सालै पछि अस्ति त विदेश नजाने भनेर बसेदेखि त नि हस्पिटलै मात्र कुद्नु परेको छ। कसलाई कहिले घरि कसलाई लिएर, घरि कसलाई लिएर हस्पिटल लानुको लागि बसे जस्तै भइराखेको छ। बिर्ता सिटी गएको थिइनँ भनेको कहाँ, यो बाटो त कहाँ हिँडेको हिँडेको, यो त आमा ल्याउँदा लगेको त होइन, यो त आमालाई त बिएमसी लगेको भन्दै होइन, भोटेर आएको खुट्टा काट्दाखेरि बिर्ता सिटी लगेको होइन। त्यो आज गयौँ नि, म त सबै हिँडेको अस्ति नै राति साँच्ची त बिर्सेर भोटेर आएको खुट्टा काट्दा लगेको त बिर्सेछु मैले त। पुग्यो हौ। आफै बिरामी हुन आँटिसकेँ यार म त। टाउको दुखेर उयो भएर पक्का मेन त भात रुच्दैन क्या फेरि। बिचमा अलिअलि खान थाल्थेँ, फेरि अहिले दबाई खाइन्जेल मात्रै भात रुच्छ क्या, अनि दबाई खानु छोडेपछि भातै रुच्दैन। दबाई सकिन्छ, त्यस्तो खाले दबाई धेरै पनि खानु हुँदैन होइन। अब आफूले आफू खानु पर्ने हो, खानाहरू त दबाई पनि खाएँ, खाइन्जेल मात्रै खायो रुच्छ। त्यही अलिअलि। अनि अहिले सुतेर अहिले मात्रै उठ्दैछु, अनि भ्लग त एन्ड गरेकै छुइनँ क्या। अनि यहाँ मेरो अघि भनेको थिएँ नि, कर्मै म लिएर आएको छु भनेर। त्यो गीत आयो क्या त्यो, कर्म तिमी कर्म, तिमी कर्म गर पार, नसोच फलको बारे तिमीलाई छैन अधिकार। हो त्यस्तोवाला गीत अहिले सुतिरहेको थिएँ, त्यही आइरहेको क्या। ला मैले त अनि भ्लग एन्ड गरेको छुइनँ भन्ने भयो, अनि सुतिरहेको थिएँ अहिले पनि। यहाँनिर चिया खाएँ, सुतेँ। बुवाले बिस्कुट लिएर आउनुभएको रहेछ, बिस्कुट पनि खाएन। उफ, पानी परेको थियो, अब पानी परेपछि शीतल हुन्छ भनेको त के को पानी नै रोक्यो। मेरो बाइकलाई हिल्ने हिल्ने मात्रै भने त अघि बोरीभित्र हाल्नु पर्ने रहेछ। अनि यस्तै छ होइन। अब भोलि कहाँ पुगिन्छ थाहा छैन। अरू आज एउटा काम गर्नु थियो, त्यो पनि गएन। दिउँसो अब बुवालाई यहाँ ल्याएर जाउँला भन्ने सोचेको थिएँ, बिर्सेको थिएँ, बाटोमा आउँदै याद आउँदै थियो क्या, जाउँला भन्दै थियो। आफूलाई आफै बिमारी भएर सुतेको थिएँ। नखाएर हो क्या मलाई चाहिँ, म चाहिँ नखाएरै हो। रुच्दै रुच्दैन यार, के चाहिँ गर्नु। गम गम रुच्नु नि, गम गम। अलिक मोटाउँथ्यो होला र हड्डी हड्डी पनि खिन आँटिसक्यो र मेरो। अय्यो मन, यो मन। अब आज के को म्याच हो? खै हिजो नर्वे र त्यो के हो नाम पनि थाहा भएन त्यसको त। हुँदा हुँदै निमातिर बोलेकोले हाफ टाइमसम्म त सुन्दै थिएँ, त्यसपछि त मस्त निदाएछु, थाहा भएन। सन्चै छैन यार मलाई। खै बिरामी।
ज्वरो आयो भने म टेन्सन हुन्छ मलाई, खानुपर्छ भात, भात दबाउनुपर्छ, जबरजस्ती दबाउनुपर्छ। यहाँ बिरालो लाप्पा खेल्दैछ। हाच्छिउँ गरेर त भन्नै बिर्सेछु फेरि होइन, के अरे बुवा लगेको, ओहो उभिने पो गाह्रो हुन्छ। बुवा लगेको होइन, कता लगेको भन्नुहुन्छ भने टाउको दुख्यो भन्नुभयो क्या। प्लेटलेट्स कम भइरहेको थियो नि त, अन्त प्लेटलेट्स त अहिले अलिक बढ्यो होला सायद, ज्वरो चाहिँ आउनु छोड्यो। ज्वरो आउनु छोड्यो, अनि टाउको दुखेकोले गर्दाखेरि अब त्यो ठोकेको पनि थियो। अनि के अरे सिटी स्क्यान गरेँ क्या, सिटी स्क्यान गऱ्यौँ, हिजो आँखा चेक गरायौँ, केही पनि छैन रहेछ। अब आँखामा यो त के भन्छ यस्तो उयो यहाँ यस्तो पलाएको रहेछ, त्यो चाहिँ अब सबैको प्रायः फाल्नै पर्छ अरे। अब बुवाको के हुन्छ थाहा छैन, बुवाले फाल्ने भन्यो भने फाल्ने, नत्र अपरेसन गर्नै पर्छ, जरुरतै भन्ने चाहिँ छैन, तर पनि फालेकै राम्रो। अहिले नफाल्ने अरे, चस्मा लाउने अरे। यो बिरालोको आँखा चाहिँ के भएर यसो टालिन्छ? अझ यसको त यता हेर, कान्छी। म्याउ। ओइ। यसको त्यति धेरै रहेछ, कहिले त झ्याप्पै टालिन्छ क्या आँखा चाहिँ नि, कस्तो उयो भइरहेको हुन्छ। आज त्यस्तो बाटो हिलोमा म जाँदाखेरि त कस्तो उयो भएको त, गयौँ होइन, भरे त पहिरो खोला कुदिरहेको रहेछ यत्रो उयसबाट त, सानो मात्रै थियो, त्यत्रो ठुलो भएछ। अनि यताबाट खेतबाट त्यो पानी यति धेरै पानीमा खोला कटे जस्तै गएर यत्तिकै ओह्रालो झरेर अनि कस्तो कटाएर पानीमै जुत्ता खोलियो अरे। बुवाले जुत्ता बोकाएर बाइक मैले कटाएँ क्या। यत्रो गहिरो थियो त्यहाँ बिचमा त नि, यत्रो गहिरो भएर गएछ। थाहा भएन, उहाँ पुगिगएको थियो, फेरि घुमेर आउन टाइम लाग्थ्यो, अनि त्यही भएर हामी त उताबाट गयौँ। बुवाले के गर्ने भन्दै थियो, अनि यस्तो हेरेको सक्छु जस्तो लाग्यो, अनि ए सकेन लड्छु भनेर अनि हानिदिएको सकेँ क्या। अनि मैले यत्रो बाइक कुदाउँदा नि एउटा हिलो नलागिकन कुदाएको, तर पानी लागेर अहिले कत्ले कत्ला भयो। अब यसलाई पखाएन भने कत्ले कत्ला हुन्छ, मैले हिजो पखालेको थिएँ। ला अघि परेवाले बिर्स्याइदिएछ, परेवाको त बेहोरै छैन यार। के भन्नु ला, बिर्सेछु क्या, हाच्छिउँ गरेको भने मात्रै बिर्सेछु गर्ने। अनि अब भात सब्जी गर्ने रात पऱ्यो, अब भिडियो एडिट गरेर पोस्ट गर्छु। के गर्नु, डेली भ्लगर दिनै पछिको छ। अरूले भन्छन् पेन्डिङवाला भ्लग राख्नु अनि पेन्डिङ हाल्नु भनेर। आपनका पेन्डिङवाला भ्लगै हुँदैन, एउटा पेन्डिङमा राख्यो भने अर्को दिन भ्लगै बनाउने वातावरणै मिल्दैन, घरमा सुते सुते हुन्छ अनि बनाइँदैन। अनि ल गाइस, यस्तै छ, अनएक्सपेक्टेड कहाँ कहाँ पुगिन्छ। आज कसलाई लिएर गएको हस्पिटल, कसको सिटी स्क्यान भन्नुहुन्छ भनेर त मैले भनेको थिइनँ कसको होइन। अझै फेरि आउन आँट्यो। चारचोटि आए मुटु दुख्यो, भरे भरे पो दुख्यो त। रुगा लाग्छ है क्या। यति नै भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्, टाटा, बाई बाई। मौसम चेन्ज भइरहेको छ, आफ्नो ख्याल राख्नु होला।